मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
गीतसँग मेल खान्छ कि खाँदैन तपाईँको जीवनमा?
एकदम खान्छ हैन। अब मलाई लाग्छ हैन, म पहिला अब एकदम भाग्यले चाहिँ चोट दिएको मान्छे हैन, एउटा डिफ्रेन्ट कलर हैन, डिफ्रेन्ट लुक्सले यो कारणले चाहिँ मलाई एकदमै दुखी बनाउँछ। ठाउँमा चाहिँ म नेपाली, मलाई नेपाली नभन्ने, मलाई चाहिँ नेपालीको दृष्टिले नहेर्ने, त्यो देख्दा चाहिँ मलाई एकदम आफूलाई दुःख लागिरहेको हुन्छ हैन। सक्नुहुन्छ भने मलाई सपोर्ट गरिदिनु होला, सेयर मेरा प्रतिभालाई लाइक कमेन्ट सेयर गरिदिनु होला र माया गरिदिनु होला। यदि त्यति सक्नुहुन्न भने चाहिँ मलाई जथाभावी चाहिँ नेगेटिभ कमेन्टले चाहिँ मेरो मुटु पोल्ने, मलाई चाहिँ घुच्याउने काम नगरिदिनु होला भन्न चाहन्छु। डाँटेको हैन कसम हैन, तिमी बिना बाँच्नु छैन, तिमी बिना मलाई बाँच्नु छैन। धेरै माया गर्छौ मलाई तिमीले, धेरै माया गर्छु तिमीलाई मैले पनि। तिमीलाई भन्न मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी भनेर, फेसन गर्छौ अन्डा फुलपाराको, है फेसन गर्छौ अन्डा फुलपाराको, मन जलायो दुनियाँ साराको, मेरो मन त गङ्गाजल, मेरो मन त गङ्गाजल। म त मान्छे इमोसनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया ओरिजिनल। छम छमला चैतका चर्कीला घाम छम छम, छम छमला भैँसी तिसाइरही हो बैना छम, छम छमला भाइटिकामा भेट भएन छम छम, छम छमला बैना रिसाइरही हो बैना छम। मेरो कला प्रतिभालाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र ममा जस्तो त्रुटि छ, ममा केही कमजोरी छ भने पनि कमेन्टमा लेखिदिनु होला, ताकि त्यो हजुरहरूको त्यो कमेन्टले चाहिँ मलाई अगाडिका दिनहरूमा इम्प्रुभ हुने अपर्च्युनिटी मिलोस्। जता भए पनि, जुन ठाउँमा भए पनि मलाई माया गरिदिनु होला, आशीर्वाद दिनुहोला र मेरो कला प्रतिभालाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै टिभी न्युज नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज मेरा आमा बुवाले चाहिँ, इजा बुवाले मलाई ए धरतीमा पाइला टेकाइदिया, निको संसार देखाइदिया, तमप्रति मेरो सधैँ सम्मान छ। मेरा इजा बुबा उनले तमले चाहिँ मलाई यो ठाउँमा जन्म दिया, यो धरतीमा पाइला टेकाया, तमलाई जहाँ भएर तमलाई म पाउँ परी ढोक छ।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म काठमाडौँको यो गुम्बा भन्ने ठाउँमा छु। हामीसँग दीपक हुनुहुन्छ। दीपकजीले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि म उहाँलाई चाहिँ आज बस पार्कबाट रिसिभ गरेर गुम्बा भन्ने ठाउँमा आइपुगेको छु। तपाईँले हेर्न सक्नुहुन्छ उहाँले कति मिठो गीतहरू गाउनुहुन्छ, उहाँको पीडाहरू, उहाँले धेरै दुःखको कुराहरू पनि गरिरहनु भएको थियो धेरैवटा मिडियामा। आज चाहिँ मैले प्रत्यक्ष रूपमा टेलिभिजनमा बजाउनको लागि तपाईँहरूको साथ सपोर्ट पाउनको लागि उहाँलाई सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै तपाईँहरूको माझ मैले दीपकजीलाई यहाँ निम्ताएको छु। उहाँको के कस्तो छ, उहाँ कसरी यो काठमाडौँ ठाउँमा आइपुग्नुभयो र कस्ता कस्ता गीत गाउनुहुन्छ, यी सबै कुराहरू म लिनेछु। तपाईँहरू फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ पक्कै पनि हामीले टेलिभिजनको सेट अगाडि उहाँको नम्बर राख्नेछौँ। उहाँलाई सहयोग गर्न चाहनुहुनेछ भने पनि पूर्ण रूपमा सहयोग गरिदिनु होला भन्न चाहन्छु। भने उहाँको लागि भनेर आज जति पनि मिडियाहरू आउनुभएको छ, जति पनि मिडियाहरूले उहाँको इन्टरभ्यू लिनुभएको छ, उहाँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो यो भनेको। त्यसैले तपाईँ हामी सबैजना मिलेर उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा विषय राख्दै कति पनि ढिलो नगरिकन उहाँलाई स्वागत गर्दैछु। हेर्दै गर्नुहोला। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको परिचयबाट जाउँ सुरुवातमा।
हजुर, मेरो नाम दीपक चुनरा, घर सुदूरपश्चिमको बैतडी जिल्ला पुर्चौडी नगरपालिका 9 वार्ड नम्बर 9 बसौरा भन्ने ठाउँमा मेरो घर पर्छ। हजुर।
साह्रै मिठो गीत गाउनुहुन्छ तपाईँले।
हजुर, गाउँछु गीत होइन, दुखी मान्छे होइन, गीत गाउनु बाहेक अरू मलाई केही आउँदैन पनि।
दुखी मान्छे भन्ने बित्तिकै एउटा गीत त्यही दुखी मान्छेबाटै एउटा गाउनुपर्छ कि जस्तो लाग्यो मलाई।
हजुर एकदम। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
गीतसँग मेल खान्छ कि खाँदैन तपाईँको जीवनमा?
एकदम खान्छ होइन। अब मलाई लाग्छ होइन, म पहिला अब एकदम भाग्यले चाहिँ चोट दिएको मान्छे होइन, एउटा डिफ्रेन्ट कलर होइन, डिफ्रेन्ट लुक्सले यो कारणले चाहिँ मलाई एकदमै दुखी बनाउँछ। ठाउँमा चाहिँ म नेपाली, मलाई नेपाली नभन्ने, मलाई चाहिँ नेपालीको दृष्टिले नहेर्ने, त्यो देख्दा चाहिँ मलाई एकदमै एकदम आफूलाई दुःख लागिरहेको हुन्छ होइन। मलाई लाग्छ अब खास त म नेपाली हो होइन, मेरो ल्याङ्ग्वेज काफी छ, मेरो बोल्ने शैली काफी छ, मेरो गाउने स्टाइल काफी छ लाग्छ। तर कतिपय दर्शक श्रोताहरू भगवान्हरूले चाहिँ मलाई अमेरिकन भनेर भन्नुहुन्छ, वास्तवमा मलाई त्यो राम्रो लाग्दैन होइन। अब भावीले अब एउटा भगवान्ले नै यस्तो दियो भने मेरो त दोष होइन नि, मैले त मलाई राम्रो छ र यस्तो नेपाली जस्तो मैले नजर मलाई पनि त गिल्टी फिल भइरहेको हुन्छ। अब के भइरहेको हो भने मैले आफैले आफैले बुझ्न नसकेको अवस्था पनि छ।
कसरी भयो यो? नेचुरल हो कि पछि आएर यस्तो भयो?
हो, यो नेचुरल हो होइन, जन्मदै यस्तो भएको हो। धेरै त्यो प्रश्न हजुरलाई, त्यो प्रश्नको म इज्जत गर्दै हजुरलाई सम्मान गर्दै म त्यो प्रश्नको आन्सर कसरी दिन्छु भने, धेरै मिडिया भगवान् दाजुहरूले पनि मलाई भन्नुभएको छ कि यो चाहिँ नेचुरली हो कि यो पछि आएर भएको हो भन्ने। फेरि त्यसमा दर्शक श्रोता भगवान्हरूले पनि भन्नुभएको छ पछि आएर यो रोग हो त्यो हो भन्ने कमेन्ट पनि गर्नुभएको छ। म भन्न चाहन्छु मलाई के त्यस्तो रोग होइन होइन, म जन्मदै यस्तो भएको मान्छे, जन्मजात नै यस्तै हो, मेरो व्हाइट कलर छु। र म के भन्न चाहन्छु भने दर्शकहरूलाई सक्नुहुन्छ भने मलाई सपोर्ट गरिदिनु होला, सेयर मेरा प्रतिभालाई लाइक कमेन्ट सेयर गरिदिनु होला र माया गरिदिनु होला। यदि त्यति सक्नुहुन्न भने चाहिँ मलाई जथाभावी चाहिँ नेगेटिभ कमेन्टले चाहिँ मेरो मुटु पोल्ने, मलाई चाहिँ घुच्याउने काम नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँको घर सुर्खेत भन्नुभयो, सुदूरपश्चिम। सुदूरपश्चिम कहाँ?
सुदूरपश्चिमको बैतडी जिल्ला पुर्चौडी नगरपालिका 9 बसर भन्ने गाउँ पर्छ।
काठमाडौँ आइपुग्नु भएको छ यतिखेर। काठमाडौँ चाहिँ के को सिलसिलामा आइपुग्नु?
काठमाडौँ चाहिँ म एउटा सङ्गीत क्षेत्र, सङ्गीत सेक्टर, म्युजिक सेक्टरमा कि काम गर्छु कि गाउँछु, एल्बमहरू गर्छु भनेर आएको हो होइन। त्यसपछि चाहिँ म काठमाडौँ आउँदा म एकदम कम पैसामा आएको, टिकट मात्र थियो, गाडी भाडा मसँग। त्यही अवस्थामा मलाई रोडमा सुत्नु पनि पर्यो, रोडमा भोकभोकै बस्नु पर्यो, रोडमा रोए पनि। हजुर।
तपाईँ रोडमा बस्नुभयो, रोडमा सुत्नुभयो, रोडमा भोकभोकै बस्नुभयो, यसकै विषयमा एउटा गीत जाओस्।
हजुर एकदम। डाँटेको होइन, कसम होइन, तिमी बिना बाँच्नु छैन, तिमी बिना मलाई बाँच्नु छैन। धेरै माया गर्छौ मलाई तिमीले, धेरै माया गर्छु तिमीलाई मैले पनि। धेरै माया गर्छौ मलाई तिमीले, धेरै माया गर्छु तिमीलाई मैले पनि। कसरी बाँचुला र म, कसरी बाँचुला र तिमी, भोलि म तिम्रो भइन भने, तिमी मेरी भइन भने, भोलि म तिम्रो भइन भने, तिमी मेरी भइन भने।
जुन तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो रोडमा सुतेँ, रोडमा भोकभोकै हिँडेँ भन्ने कुरा गर्नुभएको थियो, के कारणले गर्दाखेरि रोडमा पुग्नुभयो?
रोडमा बस्ने कारण अब मसँग पैसा थिएन होइन।
बस्नको लागि खानको लागि पैसा थिएन, त्यही भएर चाहिँ रोडमा बस्ने दिन आयो र बसे पनि। हजुर,
कति बस्नुभयो रोडमा चाहिँ?
रोडमा 3 दिन 3 रात भन्नुपर्छ बसेँ। हजुर हजुर, यतै काठमाडौँमा, यतै बस पार्कमा।
यहीँ काठमाडौँमा कि बाहिर?
हजुर,
बस तपाईँ त्यसरी बसिरहँदाखेरि कोही मान्छेले तपाईँलाई हेल्प गर्ने कोही निस्केन?
बस पार्कमा चाहिँ अब मलाई एट फर्स्ट होइन, मलाई चाहिँ कसैले देखिनँ होइन, मलाई कसैसँग कन्ट्याक्ट पनि थिएन। म त सुदूरपश्चिमको मान्छे, सबै कन्ट्याक्ट राख्ने, मलाई त्यस्तो फोन पनि अहिले चलाइरहेको छु होइन, फोन पनि कसैले दाइले दिनुभएको, मेरो दाइले, मसँग फोन पनि थिएन, एकदम गरिब अवस्था होइन। त्यही अब त्यसपछि चाहिँ मैले मिलन दाजु, उहाँ भगवान् हो मेरो, उहाँ भनेको मेरो टर्निङ पोइन्ट पनि हो कि जस्तो लाग्छ मलाई, किनकि उहाँलाई मैले एक कल फोन गर्दैमा आउनुभयो, मैती मन्दिरमा मेरो इन्टरभ्यू लिनुभयो र उहाँको इन्टरभ्यू मार्फत मलाई 5000 भीम रसाइली दाजु र धन रसाइली दिदीले हेल्प गर्नुभयो, उहाँलाई धन्यवाद। त्यसपछि चाहिँ मेरो नम्बर खोजी खोजी र मलाई फोन गरी गरी मलाई एकदमै ठुलो सपोर्ट गर्नुभयो कि दिदी, आदरणीय दिदी भूमिका खत्री, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि चाहिँ मलाई मेरो फोनमा ब्यालेन्स इन्डियाबाटै मलेसियाबाट ब्यालेन्स हालिदिएर मलाई धेरै ठुलो सपोर्ट गर्ने कृष्ण भण्डारी दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर।
उहाँहरू सबैजनालाई सम्झेर फेरि पनि एउटा गीत सुन्छौँ हामी।
हाँसी हाँसी मुटुमा छुरा रोप्नेलाई दुई मुटु एकै हो भनी बसेछु, निष्ठुरीको जालैमा म त फसेछु, आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही भएन। हस्, धन्यवाद।
साह्रै मिठो गीत गाउनुहुन्छ, एकदमै मन छुने। यो आधुनिक गीत मात्रै गाउनुहुन्छ कि अरू कुनै गीत गाउनुहुन्छ?
हजुर, लोकदोहोरी पनि गाउँछु, एउटा लोकदोहोरी गाउँछु। तिमीलाई भन्न मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी भनेर, लिन्छौ पैसा गनेर बासी भातलाई साझी भनेर, मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी भनेर, लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर, लिन्छु पैसा गनेर बासी भातलाई साझी भनेर। हस्, धन्यवाद।
साह्रै मिठो स्वर छ तपाईँको। तपाईँले एल्बमहरू निकाल्नु भएको छ, निकाल्नु भएको छ?
हजुर, एल्बम मैले निकालेको छु, मैले 3वटा एल्बम निकालेको छु सुदूरपश्चिममै।
कतिवटा निकाल्नु भएको छ? मी एउटा गीत गाउन सक्नुहुन्छ?
हजुर, मैले प्राय डिजे गीत र आधुनिक गीतहरू गाएको छु, देउडा गाएको छैन होइन। म एउटा त्यसमा डिजे गीत सम्झन चाहन्छु, त्यसमा शब्द, सङ्गीत र स्वर मेरै रहेको थियो र मलाई सुदूरपश्चिमकै चर्चित गायिका एकदमै कलाकण्ठ स्वर भएकी माया विकजीले साथ दिनुभएको थियो। त्यसमा ऱ्याप पनि मेरो आफ्नै छ, त्यो गाउँछु है। फेसन गर्छौ होन्डा फुलपाराको, है फेसन गर्छौ होन्डा फुलपाराको, मन जलायो दुनियाँ साराको, मेरो मन त गङ्गाजल, मेरो मन त गङ्गाजल, म त मान्छे इमोसनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया ओरिजिनल, लाउने भए लाउ माया ओरिजिनल। हस्, धन्यवाद।
माया चाहिँ लाउनु भएको छ, लाउनु भएको छ?
माया त्यस्तो छैन होइन, माया चाहिँ अब सबैसँग माया छ। मलाई मन पराउने, मलाई मन नपराउने मेरा भगवान रूपी दर्शक श्रोताहरू, दाजुभाइ, इष्टमित्र, मेरो फ्रेन्ड्स सबैसँग माया छ भन्न चाहन्छु। अब वानली त्यो अब पर्सनालिटी कसैसँग व्यक्तिगत अब लेडिजमा लिएर चाहिँ त्यो माया कसैसँग छैन।
जुन तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ दाजु भाउजू, बहिनी, भतिजा भतिजीहरू, ड्याड मम सबै हुनुहुन्छ।
कतिको सपोर्ट गर्नुहुन्छ तपाईँले यो गीत सङ्गीतमा?
गीत सङ्गीतमा चाहिँ अब मेरो चाहिँ चाइल्डहुड ड्रिम हो होइन, उहाँले चाहिँ सपोर्ट त गर्नुहुन्छ तर एकदम गरिब होइन, एकदम गरिब भएर चाहिँ अब के को सपोर्ट भन्नुपर्छ, आशीर्वाद छ नै तर धनको सपोर्ट चाहिँ हुने अवस्था छैन, अभाव छ एकदम, त्यही हो।
तपाईँ दाजुभाइ मध्येमा तपाईँ कुन चाहिँ हुनुहुन्छ?
दाजुभाइ मध्येमा म माइलो। हजुर।
माइलो छोरा अहिले यतिखेर काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ यतिखेर? तपाईँ रुममा बस्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो होइन? के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ?
काम चाहिँ अब वास्तवमा यता कन्ट्याक्ट भएन होइन, कसैलाई अब त्यसो कन्ट्याक्ट पनि भएन। अब पहिला आउँदा एकतिर के छ भने मलाई काम दिन पनि यताको मान्छेहरूले अब होइन, मेरो म प्रतिको दृष्टि होइन डिफ्रेन्ट भएको कारणले होइन, अब म मेरो लुक्स छ, अब मेरो कलर चाहिँ अब अमेरिकन जस्तो भएर कारणले पनि अब यताको मान्छेले विश्वास गर्दैनन् होइन। किनभनेपछि अब काम खोज्दैछु होइन, काम खोज्ने प्रयासमा छु, नत्र मलाई पनि तनाव छ होइन, एकदमै तनाव छ। एल्बम गर्छु भनेर आएको मान्छे एकदम तनाव छ, काम मिलेको छैन, अब गर्छु होला हजुर मिल्यो भने।
हुन्छ, फेरि पनि हामी बाबा मम्मीको लागि एउटा गीत सम्झेर बाबा मम्मीको लागि गाउँछौँ।
हजुर, एउटा बाबा मम्मीको लागि एउटा म छम छमला चैतका चर्किला घाम छम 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 छमला भैँसी तिसाइरही हो बैना छम छम छमला भाइ टिकामा भेट भएन छम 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 छमला बैना रिसाइरही हो बैना छम छम छमला भाइ टिकामा भेट भएन छम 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 छमला बैना रिसाइरही हो बैना छम। हस्, धन्यवाद।
कति मिठो, यो चाहिँ बाबा मम्मीको लागि होइन त। अति नै मिठो गीत गाइराख्दाखेरि सारा नेपालीको मन छोइराखेको छ। यतिखेर लाइभ हेरिरहनु भएको छ सम्पूर्ण नेपालीले। पक्कै पनि तपाईँको यो भिडियो सम्पूर्ण नेपाली सामु पुगेको छ भन्ने पूर्ण आशा राखेको छु। जतिले पनि हेर्नु भएको छ उहाँलाई सपोर्ट दिनुहोस्, साथ दिनुहोस्। सहयोगको खाँचो छ। काठमाडौँको ठाउँमा हुनुहुन्छ, भोक्तारिएर बसिरहनु भएको छ। कति दिन त सडकमै बसेँ भन्ने कुरा पनि गरिरहँदाखेरि हामी सबैजनाको मन पक्लेर आउँछ। त्यसैले उहाँको गीत एकदमै मिठो छ। उहाँले भोलिको भविष्यमा पनि म गीत गाउँछु नै भनेर निरन्तर लागिरहनु भएको छ। तपाईँ हामीको साथ सपोर्ट पाउनुभयो भने अवश्य नै उहाँले भोलिका दिनहरूमा मिठा गीतहरू ल्याउनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै फेरि पनि अर्को एउटा गीत सुन्छौँ।
हजुर एकदम। यो अब धेरै कलाकारहरूका मैले सर्जकहरूको नाम नजानेर पनि होला, यो यसमा मैले उहाँको नाम चाहिँ उच्चारण नगर्न सकेँ, मैले लिन सकिनँ, त्यसमा सरी भन्न चाहन्छु। एउटा गीत गाउन चाहन्छु, यसमा नाम पनि थाहा छ, चटक्कै माया मारेर छोडी नजाऊ, आदरणीय दाजु स्वरूप राज आचार्य र आदरणीय दिदी दुर्गा खरेलको गीत गाउन चाहन्छु। चटक्कै माया मारेर छोडी नजानु है, चटक्कै माया मारेर छोडी नजानु है, अरूसँग नाता जोडेर छोडी नजानु है, सक्दिन नि बाँच्न तिमी बिना सुन, मनले मान्दैन नि अरू कसैको हुन, चटक्कै माया मारेर छोडी नजानु है। हजुर, धन्यवाद।
पनि जानुभएको जस्तो लागेको थियो मलाई।
इन्द्रेणीमा मैले इन्द्रेणी समाजमा चाहिँ मेरो इन्टरभ्यू भएको थियो, 2-3-4 दिन भयो, उहाँले इन्द्रेणी समाजमा लिनुभएको थियो। हजुर।
कृष्ण कँडेललाई भेट्नुभयो नि तपाईँले?
कृष्ण कँडेललाई चाहिँ अब खास भेटेको छैन होइन, उहाँसँग त्यति परिचय पनि मसँग भएन होइन, भेटेको छैन। तर
हाम्रो चर्चित चर्चित युट्युबर हाम्रो भाग्य नेवानीसँग पनि भेट्नुभयो होइन? उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ रेस्पोन्स राम्रो दिनुभयो, भाइ चिन्ता नगर्नुहोस्, हामी छौँ तिम्रो साथमा होइन, हामी सक्दो सहयोग गर्छौँ, तिम्रो कला प्रतिभालाई जसरी भए पनि अगाडि बढाउने प्र्याक्टिस गर्छौँ, कोसिस गर्छौँ भन्नुभएको छ। उहाँले पनि मलाई एकदमै राम्रो, एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। उहाँको हजुर मिडिया भगवान्हरूको रेस्पोन्सले चाहिँ अहिले मलाई के गर्छु भन्ने जस्तो लागिरहेछ।
तपाईँले आधुनिक गीत एकदमै मिठो गाउनुहुन्छ। ए गीत गाइराख्दाखेरि तपाईँको सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
मनपर्ने कलाकार चाहिँ अब मैले पहिले इन्टरभ्यूमा पनि भनिसकेको छु। हुन त अब के छ भने अब सबै कलाकार भगवान् दाजु दिदीहरू सबैको होइन आफ्नो आफ्नो ठाउँमा चाहिँ उहाँको भोकल टोन र उहाँको कला चाहिँ मलाई सबैको मनपर्छ। तर एकदम पर्सनल हिसाबमा भन्ने हो भने मलाई गायक चाहिँ प्रमोद खरेल र गायिका चाहिँ आदरणीय दिदी अन्जु पन्त र सङ्गीतकार अर्जुन पोखरेल। हजुर।
पन्तको एउटा कुनै गीत गाउन सक्नुहुन्छ?
हजुर एकदम अन्जु पन्तको। तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेको छु, तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेको छु, चल्नै गाह्रो जिउँदो लास भई ढली ढली बाँचेको छु, तिम्रै यादमा भित्र भित्रै जली जली बाँचेको छु।
अब भोलिका दिनहरूमा तपाईँ जुन काठमाडौँ आउनुभएको छ, भोलिका दिनहरूमा के गर्ने सोच र विचार बनाएर काठमाडौँ छिर्नुभयो?
भोलिका दिनहरूमा चाहिँ मैले एउटा राम्रो सिङ्गर बन्नु होइन, दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूको मनमा बस्न सकूँ, उहाँहरूको माया पाइरहँ, यी हजुर एउटा गायक बन्न सकूँ। हजुर।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिम अन्तिममा सम्पूर्ण दर्शकहरूले जति पनि टेलिभिजन सेट अगाडि बसेर हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई के भन्नुहुन्छ?
मेरा भगवान रूपी दर्शक श्रोताहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू र मेरा फ्रेन्डहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो कला प्रतिभालाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र ममा जस्तो त्रुटि छ, ममा केही कमजोरी छ भने पनि कमेन्टमा लेखिदिनु होला, ताकि त्यो हजुरहरूको त्यो कमेन्टले चाहिँ मलाई अगाडिका दिनहरूमा इम्प्रुभ हुने अपर्च्युनिटी मिलोस्। जता भए पनि, जुन ठाउँमा भए पनि मलाई माया गरिदिनु होला, आशीर्वाद दिनुहोला र मेरो कला प्रतिभालाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै टिभी न्युज नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, एकदमै मिठो गीत गाउनुभयो। हामी छुट्टिने बेलामा फेरि पनि एउटा गीत सुन्छौँ, जुन गीतले सबै मान्छेको मन छुने होस्।
हजुर, एउटा अब सुदूरपश्चिमको मान्छे पनि हो, सुदूरपश्चिमको गीत गाउन चाहन्छु है। घुइला जङ्गलका बिच चौलानीका छालै छाल, गोएली पाकी झौ पियारी छुट्न लाग्यो माया जाल, छोडी जाने निर्गुणीलाई चौलानीका छालै छाल, मेरो पाप लागि झौ पियारी छुट्न लाग्यो माया जाल। हस्, धन्यवाद।
तपाईँको यो गीत सँगसँगै तपाईँको यही भाषामा चाहिँ तपाईँको मम्मी बुवालाई सम्बोधन गर्ने भनेर सोचिरहेको छु मैले, होइन? तपाईँले केही समयपछि गर्नुहोला, यो चिया खानुहोस् पहिला।
होला, सुनिरहेका होला, मुई काठमाडौँमा आएर सबै मिडियाले चाहिँ मलाई खोजी गर्यो। आज मेरा आमा बुवाले चाहिँ, इजा बुवाले मलाई ए धरतीमा पाइला टेकाइदिया, निको संसार देखाइदिया, तमप्रति मेरो सधैँ सम्मान छ। मेरा इजा बुबा उनले तमले चाहिँ मलाई यो ठाउँमा जन्म दिया, यो धरतीमा पाइला टेकाया, तमलाई जहाँ भएर तमलाई म पाउँ परी ढोक छ र तमुले यो संसार देखाइदिया। आज यो काठमाडौँमा म तम्रा कारण तमुले आशीर्वाद बोकेर तम्रो आशीर्वाद शिरमाथि राखिबटी यो क्षेत्रमा आइरह्यौँ। यस क्षेत्रमा सबै मलाई मिडिया भगवान्हरूले चाहिँ मलाई खोजी गरिराख्यान्, यताउता मेरो निको हेरेस्, मेरो चिन्ता जिन गर्या, ताकि तमुले जन्म दिया त्यो जन्मको ऋण त म नाइले तिर्नु सकौँ। तबले मेरो सपना अवश्य पुरा होलो भने हजुर इजा बुबालाई म राम्रो हिसाबले राम्रो पुजी पुजी भगवान्भन्दा भगवान्हरूलाई ठुला मेरा इजा बुबालाई पुजबाट म सुख राख्नु भन्ने आशा गरेको छु, गरिराख्यौँ। र मिडिया भगवान् सबै दाजुहरूले मलाई एकदमै सपोर्ट गरिराख्यान्, मेरा दर्शक भगवान्हरूले मलाई सपोर्ट गरिराख्यान्। तम केही चिन्ता जिन गर्या, घरबाटै रुना रुना आया हुँ, घरबाट एकदम आफ्ना इष्ट कुल्यान आफ्ना भगवान् देवतालाई जबबाट यहाँ हुँ, घरबाट एकदम दुःखले यहाँ हुँ। म तुलाई भुलु नाइ, घरको ऋण भुलु नाइ, घर ऋणहरूले ऋणयानले साउनले सताया तुमु भुलु नाइ, घरबाट रोइबाट आएको, घरबाट म धेरै चिज छुचबाट यहाँ हुँ। इजा बुबा तम चिन्ता जिन गर्या, म आजै ठाउँमा निको छु, तम्रा कारणले तमले आशीर्वाद दिया। गाउँमा सबैले मलाई हेपेको, मलाई सबैले उ गरेको म कबै नै भुल्यौँ। क्या गाउँमा मलाई कसैले हेपेको, कसैले सुसु भनेको म जिन्दगीमा कबै भुलौँ नै। म सबै चिज गरिबट म तम्रा सधैँ तम्रो पूजा गरिबट पाल्नु जिन्दगी छुनेछि। मैले मिडिया भगवान्हरूले मलाई एकदम साथ दिइराख्यान्। र म के भन्न चाहन्छु भने मेरा गाउँमा सबै जब मलाई गाउँमा हुन्थे सबैले मलाई हेप्ने काम त्यस्तो तसो
गाउँमा हुँदाखेरि हेप्नुहुन्थ्यो, के भनेर हेप्नुहुन्थ्यो?
मलाई कुरे भनेर त्यस्तो हेप्नुहुन्थ्यो। मलाई सबै तरिकाले मलाई स्कुल झान्ज्या मलाई आँखा नाइ देख्दो म ढुवा हान्थे। तुन दिनहरू अझै सम्झिरह्यौँ। तुन दिनहरूले सम्झिबटले मलाई निको मान्ने, मलाई गट्टु मान्नेलाई म सम्झिरहेको छु, उनलाई धन्यवाद छ। भाग्यले साथ नै दियो, भाग्यले चाहिँ यसो एकदमै एकदम अचम्मको कलर दियो, भाग्यको दोष हो, मेरो केही दोष नै हो। मेरा इजा बुबा तम एकदमै गलत छोरा गलत बाटोमा हिँडिरहेछ भने कदापि जिन होच्या। सदैव म बाटो फुकेर बाटोलाई पुजेर धरतीलाई पुजेर भगवान्भन्दा ठुला तम आमा बुवान इजा बुवानलाई पुजबाट म अगाडि बढ्ने प्रयास गरिरहेको छु। यसलाई मेरा दर्शक भगवान् निकनिका मनमुटु भएका, कोमल कोमल मनमुटु भएका र एकदमै सबैले मलाई साथ सपोर्ट दिइराख्यान् भन्न चाहनु। एकदम तमलाई म तम्रो जन्म।
अब त जस्तै तपाईँले यहाँबाट काठमाडौँबाट होइन, तपाईँ अलिकति चर्चामा आउनुभयो, तपाईँको गीत धेरैजनाले मन पराउनु भयो। त्यसपछि तपाईँ यहाँबाट काठमाडौँबाट सुदूरपश्चिम जानुभयो, बुवा मम्मीलाई के लिएर जानुहुन्छ?
अब सुदूरपश्चिम एकदमै एउटा मलाई एकदम निको भयो, एकदम आशीर्वाद पायो भने बुवा आमाको मम्मीको लाखा लैजाने चाहिँ त्यसो केही नाइ छी, क्याकि बुवा आमाको ऋण दिनेको, पैसा दिनेको ऋण तिर्नु सकिन्छ, तर जन्म दिनेको ऋण कहिले नै तिर्नु सकिनु। जन्म दिनुभन्दा ठुलो एकदम ठुलो केही छैन। जन्म दिनुभयो मेरा आमा बुवाले, इजा बुवाले चाहिँ उनको गुण नतिर्नु सकेलाई उनकी लेखा एक सपना छ, एक राम्रो घर बनाऊ, उनी मेरा इजा बुवा जिउँदा छुन्जे मेरो घरको ऋण तिर्सकौँ, त्यही खुसी छ, त्यही आशा छ। अरू त इजा बुवालाई म के दिइसक्दु, इजा बुवाको ऋण धेरै ठुलो ऋण छ, त्यो ऋण कभै नै तिर्नु सकिनु।
सिरियस गीत एउटा एकदमै मिठो आवाजमा, एकदमै सिरियस गीत, सबैजनाको मन रुने हिसाबले, मन छुने हिसाबले एउटा गीत गाइदिनुहोस्।
परदेशी करम भयो कठै मेरी जन्म्या थली, परदेशै रुनु भयो कठै अब भेट कैला होली। सम्झी सम्झी कोमल मन कठै मेरी जन्म्या थली, आँसुले धुनुभयो कठै अब भेट कैला होली। हजुर।
अब हामी छुट्टिन्छौँ। साह्रै मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आज यो ठाउँमा आइपुग्नु भएको छ, काठमाडौँको यो ठाउँ, यो ठाउँ भनेको बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने ठाउँ हो। त्यो ठाउँमा आइपुग्नु भएको छ। तपाईँ कति दिन सडकमा भकभकै बस्नुभयो भन्ने कुराहरू गरिसकेपछि पक्कै पनि मेरो मात्रै होइन, सारा नेपालीको मन छोएको छ। त्यसैले तपाईँको यो मिठो आवाजलाई सबैजनाले सुन्नुहुनेछ र भोलिका दिनहरूमा तपाईँलाई साथ अनि सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै म पनि छुटिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।